हामी जनप्रतिनिधि भएर लामो समय हामीले जुन एउटा काम गऱ्यौँ, सामाजिक क्षेत्रमा काम गर्ने जुन एउटा नागरिकको तौरबाट चाहिँ हामीलाई मौका दिनुभयो, यो शिलान्यास गर्ने काम र उद्घाटन गर्ने काम चाहिँ आकाश जमिनको फरक हुने रहेछ। शिलान्यास चाहिँ सुरुवात गर्नको लागि अलि छिटो सजिलोसँग सकिँदो रहेछ, यद्यपि त्यसको लागि इस्टिमेट, डिजाइन, बजेटको सुनिश्चितता हुनुपर्छ। तर चाहिँ उद्घाटन गर्ने कुरा भनेको चाहिँ त्यो पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेपछि उद्घाटन गर्नुपर्ने हुन्छ। हामीले अस्ति मात्रै कालिका नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गऱ्यौँ। त्यो भवन चाहिँ लामो समय प्रतीक्षामा हामीले उद्घाटन गर्ने अवसर पायौँ, किनकि नेपालको परिवेश, ठेक्काको प्रक्रिया, यसमा चाहिँ ठेक्का नदिउन्जेल पालिका अथवा संस्थामाथि हुने, ठेक्का लिइसकेपछि ठेकदारमाथि पर्ने, विधिहरू चेन्ज अझैसम्म पनि नभइसकेको, केही केही विधिहरू चेन्ज भएका छन्, ती अधुरा छन्। हामीले पटक पटक सुझावहरू दियौँ, नयाँ सरकारलाई पनि हामीले सुझावहरू दियौँ, यी विधिहरू चेन्ज गर्न पर्छ भनेर। कति पनि विधि चेन्ज भएका छैनन्, यसले गर्दा पनि असजिलो परिरहेको छ। तर पनि आज हामीले विगत खोमनारायण श्रेष्ठ नगर प्रमुख र तत्कालीन टीकाराज रिजाल वडाध्यक्षज्यूले सुरुवात गर्नुभएको यो कामलाई यहाँ चन्जा, देउसुरे लगायतका चाहिँ विभिन्न चाहिँ घाँस काटेर यहाँका नागरिकहरूले चाहिँ जुन जम्मा गरेर चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउनु भएको यो भवन सम्पन्न गर्ने जिम्मा चाहिँ वास्तवमा हामी नगर प्रमुख, वडा अध्यक्षज्यू, उपप्रमुख लगायतका चाहिँ जनप्रतिनिधि, यहाँको व्यवस्थापन समितिको जुन जिम्मेवारी प्राप्त भयो, यो हाम्रो लागि चाहिँ एउटा नयाँ अवसर र एउटा चाहिँ सुखद समाचारको रूपमा पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। यस क्षेत्रमा विद्यालयको कुरा गर्ने हो भने विभिन्न ऐतिहासिक इतिहासका कुराहरू धेरै साथीहरूले गरिसक्नु भएको छ। यो विद्यालय स्थापना हुँदा तलै मात्रै भुइँ भएको र माथिल्लो छाना, माथिल्लो तलाहरू नभएको विद्यालय थियो, जहाँ यसलाई हामीले आज चाहिँ एउटा पूर्वाधारमा एउटा व्यवस्थित एउटा विद्यालय बनाउन हामी सफल भएका छौँ। त्यो कुनै एउटा नगरपालिकाले मात्रै, एउटा वडा कार्यालयले मात्रै यो सफल भएको होइन। यो सफल बनाउन तपाईँ सम्पूर्ण अभिभावक, यो क्षेत्रका नागरिक समाज, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, अभिभावक, विद्यार्थी, शिक्षक सबैको सक्रियता र योगदानबाट आज यो 12 कोठे भवन तपाईँ हाम्रो अगाडि ठडिएको छ। यो भवन त ठडियो, यसमा अध्ययन गर्ने विद्यार्थीहरूको पनि कमी हुनु भएन, यसलाई विश्वास गर्ने अभिभावकको पनि कमी हुनु भएन। यसमा पनि सचेत बन्नको लागि म शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति जो नरेशजीको टिम छ, उहाँले सक्रियतापूर्वक यसलाई चाहिँ हाँकिराख्नु भएको छ। कुशल एउटा नेतृत्व प्राप्त गरेको छ विद्यालयले। वडाध्यक्षज्यू त्यत्तिकै सक्रिय हुनुहुन्छ। विगतमा संस्थापक वडाध्यक्षले जुन खालको कार्यभार सुम्पिनु भएको थियो, आज त्यो पुरा गरिसक्नु भएको छ। केही बाँकीहरू छन्। अब आगामी दिनमा फेरि पनि विद्यालयको भवन त बन्यो, तर यो विद्यालयमा विद्यार्थी छैन भन्ने अवस्था सिर्जना नहोस्, म तपाईँहरू सबैलाई सचेत गराउन चाहन्छु। र यो विद्यालयको भवन मात्र बनेर हुँदैन, यहाँ विद्यार्थी मात्रै भएर पनि हुँदैन, गुणस्तरीय शिक्षा दिनुपर्ने आजको आवश्यकता छ। केही हदसम्म हामीले तुलनात्मक रूपमा केही परिवर्तन गर्ने प्रयास गर्दैछौँ। 8 कक्षासम्म हामीले निःशुल्क कक्षालाई हामीले व्यवस्थापन गर्दै अनिवार्य तथा निःशुल्क शिक्षा लागू गरिरहेका छौँ। यो मानिसहरूले कतिपय यो निःशुल्क शिक्षा त्यत्तिकै लागू गरेको होला भन्ने ठानेर कतिपयहरूले हामीलाई चाहिँ खिसीटिउरी पनि गरेका छन्। तपाईँ हामीले कार्यान्वयन गर्ने क्रममा कतै 1 इन्ची पनि कतै तलमाथि नहोस्, कतै कतै एउटा विषय चाहिँ हामी कहाँ सुन्न नपरोस् कि ताकि 8 कक्षाभन्दा तलका भाइ बहिनीहरूको फी लियो अथवा चाहिँ अन्य शुल्कहरू लियो भन्ने कुरा सुन्न नपरोस्। हामी निःशुल्क गराउन चाहन्छौँ, अनिवार्य हुनु पर्यो। म यहाँका अभिभावकज्यूहरूलाई नि भन्न चाहन्छु, कतै तपाईँ हाम्रा बालबालिकाहरू कतै लागु औषधतिर छन् कि, कतै दुर्व्यसनीमा छन् कि, यी कुरा पनि सचेत हुनको लागि सबै राजनीतिक दल, बुद्धिजीवी वर्ग, अभिभावक, शिक्षक सबै चनाखो भएर लाग्नको लागि पनि अनुरोध गर्न चाहन्छु। साथै बालविवाहको कुरा पनि यदा कदा सुन्दा मन खिन्न हुन्छ। हामी कयौँ परिवर्तन गऱ्यौँ, कयौँ कार्यहरू अगाडि बढाउँदैछौँ, जनताको काममा लागिरहेछौँ भन्छौँ, विकास निर्माणमा जोडिएर लागिरहेछ भन्छौँ। कतै कतै तपाईँ हाम्रा छोराछोरीहरू अहिले सामाजिक सञ्जालको कारणले गर्दा अथवा लहै लहैमा लागेर चाहिँ 20 वर्ष मुनि नै विवाह, बालविवाह गरे भने त्यो वैज्ञानिक कारणले पनि त्यो राम्रो मानिँदैन र कानुनले पनि त्यसलाई दण्डित गर्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज यो भवन बनिराख्दा, यो बनाइराख्दा, हाम्रै हातले जुन उद्घाटन गरिराख्दा फेरि पछाडि पनि एउटा बिल्डिङ निर्माणको चरणमा छ भन्ने कुरा पनि हामीले बिर्सेका छैनौँ। कालिका नगरपालिकाको तर्फबाट हामीलाई स्मरण गराइसक्नु भएको छ, यहाँको विद्यालयको तर्फबाट पनि हामीलाई भनिसक्नु भएको छ, मेयर साहब यो विद्यालयको बिल्डिङको बारेमा पनि केही सोच्न पर्छ कि भनेर कार्यक्रमहरू पनि वडा अध्यक्षज्यू, यहाँका वडा सदस्यज्यूहरू लगायत यहाँ चाहिँ निवर्तमान वर्तमान जनप्रतिनिधि सबैको तर्फबाट चाहिँ त्यो भवनको लागि पनि व्यवस्थापन होस्, बजेट व्यवस्थापन होस् भनेर भन्नुभएको छ। हामीले विभिन्न चरणमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गऱ्यौँ। विभिन्न चरणमा हामीलाई सङ्घ र प्रदेशबाट कुनै पैसा प्राप्त भएको छैन। यस्ता प्रकारका विकास निर्माणका ठुला आयोजनाहरूमा दुःखको कुरा, कालिका नगरपालिकाको पदमपुर क्षेत्रको तटबन्धनको विषयलाई लिएर हामीले विभिन्न हरेक वर्ष चाहिँ नियमित प्राप्त गर्ने बजेट गत साल हामीले 1.5 करोडको तटबन्धन गऱ्यौँ, अहिलेको साल हामीले 2.5 करोडको तटबन्धन गऱ्यौँ। दुःखका साथ भन्नुपर्छ, सङ्घीय बजेट है यसपालि हाम्रो कालिका नगरपालिकामा कटौती भएको छ। कतै थपिएर आउने कुरा त कता हो कता, नियमित आइरहेको बजेट पनि कटौती हुँदा दुःख लाग्छ, अप्ठ्यारो लागिरहेको छ। तर पनि हामीलाई विश्वास छ आगामी दिनमा तपाईँहरूको साथ र सहयोगको कारणले गर्दा भएका बजेटबाट चाहिँ व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ समानुपातिक वितरण प्रणालीलाई व्यवस्थापन गर्दै समानुपातिक विकासको योजनालाई अगाडि बढाउँदै हामी अगाडि बढ्नेछौँ म भन्न चाहन्छु। साथै यो बस्तीमा उभिएर बोलिराख्दा यहाँका सम्पूर्ण नागरिकहरूले जुन खालको एउटा चाहिँ कुनै एउटा समय थियो पीडा महसुस गर्नुभएको थियो, हामी नै हौँ कालिका नगरपालिकाको तर्फबाट हामीलाई स्टेटमेन्टहरू अथवा हाम्रा वक्तव्यहरू हामी जारी गरेर तपाईँहरूलाई ढुक्कसँग सुत्नको लागि हामीले अनुरोध गऱ्यौँ र त्यसको जिम्मेवारी पनि हामीले लियौँ। तपाईँहरूले निर्वाचित गर्नुभएको अभिभावक हो म, हाम्रा नगर प्रमुख, उपप्रमुख, यहाँ वडा अध्यक्षज्यूहरू तपाईँहरूको अभिभावक हो, ताकि तपाईँहरूलाई दुःख दिने विषय हामीले गर्न सक्दैनौँ। तपाईँहरूको संरक्षण गर्छौँ, तपाईँहरूको प्रवर्धन सम्वर्धन गर्छौँ। आज तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, कालिका नगरपालिकाको यसै कालिका नगर यसै क्षेत्रमा यो नम्बरी नभएको क्षेत्र भएको कारणले गर्दा केही त्रसित हुनुभएको छ भने आजबाट हामीले यत्रो भवन शिलान्यास गरेर हामीले उद्घाटन गरिसक्यौँ, यही बस्तीको लागि हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र ढुक्क हुनलाई अनुरोध गर्न चाहन्छु। यो भवन जति स्थायी रहन्छ बस्तीका विषयमा प्रश्न उठ्दैन भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु र यसको दायित्व जिम्मेवारी अझ यसलाई व्यवस्थित बनाउने, यसका पूर्जाका प्रक्रियाहरू, भूमिका प्रक्रियाहरू अगाडि बढाउने कुरामा पनि कालिका नगरपालिका यसलाई अपडेट गर्दै गरिरहेको र लागिरहेको कुरा म विश्वास दिलाउन चाहन्छु। साथै तपाईँहरूलाई म भन्न चाहन्छु, कालिका नगरपालिकाले थुप्रै कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका विषयहरूलाई अगाडि बढाइरहेको छ। आय आर्जन, उत्पादन यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई हामीले पठाएका छौँ, हामी पनि उपस्थित छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग स्वास्थ्य, शिक्षा लगायतका चाहिँ आय आर्जन, उत्पादन, महिला दिदीबहिनीहरूलाई उत्पादनमा जोड्ने, उद्यमशीलता बनाउने विषयहरूलाई पनि हामीले नै यहाँ चाहिँ संस्थाहरूसँग सहकार्य गरेर कार्य गरिरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ। यति भन्दै गर्दा अब आगामी दिनमा कालिका नगरपालिकाले सफा सुन्दर हरियाली नगर बनाउनको लागि हामीले स्वच्छ नगर, हराभरा नगर भन्ने उद्देश्यका साथ फोहोरको व्यवस्थापन पनि हामीले निकट भविष्यमा गर्दैछौँ। यसका लागि कालिका नगरपालिका वडा नम्बर 3 ले विशेष सहयोग गर्नेछ र यो भेगका नगरका जनसमुदायहरूले थप जिम्मेवारी पनि भएको कारणले गर्दा थप सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। हामी स्वच्छ सरसफाई आज बाटोमा गयो, जहाँसुकै गयो, भरतपुर गयो, कतै गयो अथवा चाहिँ हाम्रा चाहिँ खोला नालाहरूमा गयो, जताततै फोहोरहरू फालिरहेको छ, दुर्गन्ध आइरहेको छ, त्यसलाई एकत्रित गर्ने, व्यवस्थित गर्नको लागि जिल्ला वनले पनि हामीलाई स्वीकृति दिइसकेको छ। आइई प्रक्रियाहरू र फिजिबिलिटी अध्ययन र स्थानीय सामुदायिक वनबाट पनि स्वीकृति लिई हामीले कानुनी प्रक्रियाहरूलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्दै प्राप्त गर्दै आगामी दिनमा नगरपालिकाले यसको पनि उचित व्यवस्थापन गर्दै नागरिकको बाँच्न पाउने अधिकार, स्वच्छ सुन्दर नगर बनाउनको लागि यसमा कालिका नगरपालिकाका सम्पूर्ण नागरिक जनसमुदायहरूले सहयोग दिनु गर्नुहुनेछ म भन्न चाहन्छु। साथै कालिका नगरपालिकाले यस क्षेत्रमा विशेष गरी पूर्वाधार निर्माण लगायतका स्वास्थ्य शिक्षा उपमेयरसँग, बालबालिका नगर उपप्रमुखसँग, नगर प्रमुख केयर मेयर कार्यक्रम लगायतका कार्यक्रमहरू जोड्दै तपाईँ हाम्रो बालबालिकालाई भविष्यमा उच्च शिक्षासम्म अध्ययन गर्न सक्ने वातावरण यहीँ बनाउनको लागि हामी लागिरहेका छौँ। र आगामी वर्षहरूमा यदि यहाँ यो विद्यालयले राम्रो प्रगति गर्यो भने, यदि यो विद्यालयको उन्नति प्रगति गर्दै गुणस्तर परिवर्तन गर्दै छलाङ मार्दै गयो भने र विद्यार्थी सङ्ख्या पनि पुग्यो भने यहीँ तपाईँको नानी बाबुले 12 पढ्न सक्ने गरी व्यवस्थापन गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 11 12 पनि यहीँ सञ्चालन गर्न सक्ने गरी पढाउनको लागि त्यो व्यवस्थापन गर्न तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुख, तपाईँले निर्वाचित गर्नुभएको नगर उपप्रमुख र तपाईँले निर्वाचित गर्नुभएको चाहिँ वडाध्यक्ष हामी सबै लागि पर्नेछौँ भन्ने कुरा पनि म थप प्रतिबद्धता व्यक्त गर्दै यो गरिमामय कार्यक्रममा हामीलाई बोलाएर यहाँहरूसँग चाहिँ भेट्ने, दुई शब्द बोल्ने, यहाँहरूका पनि भावनाहरू सुन्ने, राजनीतिक दलका पनि विचारहरू बुझ्ने जुन खालको एउटा अवसर प्रदान गर्नुभयो, सबैलाई नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय जनहित माध्यमिक विद्यालय। धन्यवाद।
Great TV.